नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हाम्रो च्यानलमा चाहिँ क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले पुराना बोर्ड एक्जाममा सोधेका एसईका, एसएलसीका क्वेसन्सहरूको सोलुसन साथसाथै कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन्सहरू पनि गरेका छौँ, सबै सब्जेक्टको सबै क्लासको है। हजुरहरूले त्यो भिडियोहरू हेरेर आफ्नो कन्सेप्टलाई त एकदम निखार्न सक्नुहुन्छ नै, साथसाथै आफ्नो जुन एक्जाम छ एक्जाममा पनि राम्रो अङ्क ल्याएर राम्रो मार्क्स ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, यो हाम्रो विनम्र अनुरोध छ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म कम्पलसरी म्याथमेटिक्स जुन एसईई छ क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र म चाहिँ यो मोडल क्वेसन सेट 12 गर्ने क्रममा छु है। योभन्दा अगाडि मैले मोडल क्वेसन सेट 1 देखि मोडल क्वेसन सेट 11सम्म चाहिँ क्वेसन्सहरूको जुन सोलुसन्सहरू बनाएर भिडियो हालेको छु। हजुरले त्यो भिडियो हेरेर कस्ता कस्ता क्वेसन आउन सक्दा रहेछन् भन्ने कुरा चाहिँ ख्याल राख्नुहोला, हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। र यो मोडल क्वेसन सेट 12 को पनि मैले ग्रुप ए र ग्रुप बी को भिडियो हालिसकेको छु। अब ग्रुप सीमा हामी प्रवेश गर्दैछौँ। हेर्नुहोस्, ग्रुप सीमा टोटल 10वटा क्वेसन सोधिन्छ र हरेक क्वेसनले 4 मार्क्स बोक्छ भनेपछि टोटल हाम्रो 40 मार्क्सको क्वेसन चाहिँ ग्रुप सीबाट आउने गरेको देखिन्छ है। ल, अब यो ग्रुप सीको फर्स्ट क्वेसन रहेको छ, सेटको क्वेसन के भनेको छ हेर्नुहोस् है। Out of 100 students of class 10, 10 क्लासमा जम्मा 100 जना विद्यार्थी रहेछन् हैन। त्यो 100 जनामा चाहिँ 75 जनाले के गरेछन्? म्याथमेटिक्स पास गरेछन्, म्याथ पास गरेछन् भनेको। अब जुन यहाँ हेर्नुहोस् है क्वेसनमा अलिक क्लियर तरिकाले बुझ्नुहोस्, क्वेसनमा के भनिरहेको छ। 75 पास्ड इन म्याथमेटिक्स भनेको 75 जनाले चाहिँ म्याथ के गरे? पास गरे हैन। त्यस्तै 65 जनाले के गरे? नेपाली पास गरे हो। र 10 जनाले चाहिँ के गरे? दुईटै फेल गरे। 10 जनाले बोथ सब्जेक्ट्स, दुईटै सब्जेक्ट्स फेल गरे भनेको छ। अब हेर्नुहोस्, 75 पास्ट म्याथमेटिक्स अन्ली भनेको छैन नि त क्वेसनमा हैन, यहाँ अन्ली भनेर भनेको छैन। भन्नुको मतलब के हो भन्दाखेरि यो जुन 75 जना छन्, 75 जना छन्, यिनीहरूले म्याथमेटिक्स चाहिँ पास गरे नै क्या, फिक्स्ड म्याथ चाहिँ पास गरे। तर यो 75 जनामा के 75 जना नै नेपालीमा फेल भएका हुन् त? होइन होला, त्यसो त पक्कै पनि छैन। 75 जनाले म्याथमेटिक्स पास गरे, म्याथमेटिक्स मात्रै पास गरे होइन, म्याथमेटिक्स पास गरे होइन। भनेपछि यो 75 जनामा सर्टेन अलिकति मान्छेहरूले नेपाली पनि त पास गर्न सकेका हुन्छन् होइन, पास गर्ने छन्, ठिक छ। त्यस्तै 65 पास्ट नेपाली भनेको छ, 65 passed in Nepali only भनेको छैन क्वेसनमा। भनेपछि 65 जनाले नेपाली पास गरे, यो 65 जनामा समथिङ समथिङ भनौँ न 5-10 जना 15-20 जना चाहिँ म्याथमा पनि पास गरे होलान् भनेर क्वेसनले भनिरहेको छ है। यस्तो आशय छ क्वेसनको। And 10 failed in both subject भनेको 10 जनाले चाहिँ दुइटै सब्जेक्टमा के गरेछन्? फेल गरेछन्। भन्नुको मतलब अब हेर्नुहोस्, मैले यदि यम भनेर चाहिँ के अरे, यम भनेर म्याथमेटिक्स पास गर्नेलाई डिनोट गरेँ इस यम भनेर, त्यस्तै यन भनेर नेपाली पास गर्नेलाई डिनोट गरेँ भने हेर्नुहोस् त हाम्रो टोटल स्टुडेन्ट भनेको कति छ? 100 छ। भनेपछि युनिभर्सल सेट एनयु भनेको कति हुन्छ हाम्रो? 100 हुन्छ। पक्नुहोस् है, म यो मेटाउँछु। ल, एनयु भनेको चाहिँ कति हुन्छ हाम्रो? 100 हुन्छ। एवं प्रकारले म्याथमेटिक्स पास गर्ने कति छन्? 75, त्यही भएर यो एनएम भनेको 75, नेपाली पास गर्ने 65, त्यही भएर यहाँ 65। र दुईटै सब्जेक्ट फेल गर्ने कतिजना छन्? 10 जना छन्। भन्नु मतलब हेर्नुहोस् है, अघि हामीलाई पास गर्ने दिइरहेको थियो, भनेपछि अब फेल गर्ने भनिरहेको छ। भनेको मतलब के हो? ठ्याक्कै उल्टो। भन्नुको मतलब कम्प्लिमेन्ट दिइरहेको छ। यम युनियन यनको कम्प्लिमेन्ट कति दिइरहेको रहेछ? 10 दिइरहेको रहेछ। अब क्वेसनमा के भनेको छ हेर्नुहोस्, यो इन्फर्मेसनलाई भेन डायग्राममा देखा, भेन डायग्राम बनाउनु भनेको छ। त्यस्तै find the number of students who passed in both subjects भनेको नेपालीमा पनि म्याथमा पनि दुइटैमा पास हुने कतिजना भनेको, भन्नुको मतलब इन्टरसेक्सन पत्ता लगा भनेको हो क्या।
एम इन्टरसेक्सन एन कति हुन्छ त्यो पत्ता लगाउनु भनेको हामीलाई क्वेसनले, ठिक छ। ल, अब भेन डायग्राम बना भनेको छ। भेन डायग्राम बनाउनलाई हेर्नुहोस्, हामीलाई चारवटा कुरा चाहिन्छ। एउटा म्याथ मात्रै पास गर्ने, अर्को नेपाली मात्रै पास गर्ने, अर्को दुइटै पास गर्ने र यो लास्टमा दुइटैमा फेल गर्ने। भनेको N only M, N only N, N M intersection N र एन एम युनियन एनको कम्प्लिमेन्ट। यति चारवटा कुरा चाहिन्छ। अब हेर्नुहोस्, हाम्रो क्वेसनमा यो मात्रै दिएको छ, अरू तिनवटा दिएको छैन। यो तिनवटा हामीले निकाल्नुपर्छ फर्मुला हालेर। अब यसमा फर्मुलाहरू चाहिँ यो पाँचवटा जुन फर्मुलाहरू मैले लेखेको छु, यो पाँचवटा फर्मुलाहरू युज हुन्छन् है। एनयु भनेको के हो? Union plus complement. Union भनेको कम्तीमा एउटा सब्जेक्ट पास गर्ने, कम्प्लिमेन्ट भनेको दुइटै फेल गर्ने। भनेपछि फेल पास गर्ने विद्यार्थी प्लस फेल गर्ने विद्यार्थी भनेको टोटल विद्यार्थी भयो नि त, होइन? भनेपछि यो यसरी फर्मुला बनेको छ। त्यस्तै कारणले अब अर्को फर्मुला छ, हेर्नुहोस्, युनियनको फर्मुला छ, म्याथ पास गर्ने प्लस नेपाली पास गर्ने माइनस दुइटै पास गर्ने। त्यस्तै युनियनको अर्को फर्मुला के छ? म्याथ मात्रै पास गर्ने, नेपाली मात्रै पास गर्ने र दुइटै पास गर्ने। यदि मात्रै छ भने इन्टरसेक्सनलाई जोड्ने, यदि मात्रै छैन भने, होइन, अन्लीमा छैन भने चाहिँ इन्टरसेक्सनलाई के गर्ने, हामीले सब्ट्र्याक्ट गर्ने भयो। अब एन ओन्ली एन भनेको नेपाली मात्रै पास गर्ने भनेको नेपाली पास गर्ने माइनस दुइटै पास गर्ने, ठिक छ। हो, यसरी हामीले निकाल्न सक्छौँ। त्यस्तै म्याथ मात्रै पास गर्ने भनेको म्याथ पास गर्ने माइनस दुइटै पास गर्ने, एन ओन्ली एम भनेपछि NM minus N M intersection M भन्ने कुरा। ल, त्यसो भए अब हेर्नुहोस्, हामी यसको सोल्युसन गरौँ न त कसरी। फर्स्ट नम्बरको फर्मुला युज गर्छौँ। एनयु भनेको NM union N plus N M union एनको complement. Universal सेटको cardinal number कति छ? जम्मा 100 जना छन्। अब युनियन कति छ हामीलाई थाहा छैन। कम्प्लिमेन्ट भनेको दुइटै फेल हुने कतिजना छन्? 10 जना छन्। भनेपछि यन यम युनियन यन कति आयो हेर्नुहोस् त। यो 10 गरेर यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 100 माइनस 10 भनेको 90 हुन्छ हो। त्यसो भए फेरि अब हेर्नुहोस्, म अर्को फर्मुला युज गर्छु, यम युनियन यन के। अब हेर्नुहोस्, हामीलाई यन यम यन यन यो दिएको छ होइन, म्याथमा पास हुने नेपालीमा पास हुने भनेपछि मैले सेकेन्ड नम्बरको फर्मुला युज गर्नु पऱ्यो। म्याथमा पास हुने प्लस नेपालीमा पास हुने माइनस दुइटैमा पास हुने। अब यो छ हाम्रो 90। म्याथमा पास हुने कतिजना छन्? 75 जना छन्। नेपालीमा पास हुने 65 जना छन्। दुइटैमा पास हुने यो इन्टरसेक्सन चाहिँ हामीलाई थाहा छैन। भनेपछि 90 माइनस 75 माइनस 65 भनेको के भयो? माइनस यम इन्टरसेक्सन यन। अब यसको भ्यालु कति आउँछ हेर्नुहोस् है, म क्यालकुलेटर थिच्छु। 90 माइनस 75 माइनस 65 भनेको माइनस 50 आउने रहेछ, equal to minus NM union N। त्यसो भए सरी एम इन्टरसेक्सन हो है यो, एन एम इन्टरसेक्सन एन भनेको कति आउने भयो? माइनस माइनस क्यान्सल, 50 आउने भयो। भनेपछि 50जनाले चाहिँ दुइटै सब्जेक्ट पास गरेछन्, म्याथ र नेपाली दुइटै हो। अब एन्ड म्याथ मात्रै पास गर्ने भनेको के हो? म्याथ पास गर्ने माइनस दुइटै पास गर्ने। म्याथ पास गर्ने कतिजना छन्? 75 जना छन्। त्यही भएर 75 माइनस दुइटै पास गर्ने 50, यो भयो 25। त्यस्तै नेपाली मात्रै पास गर्ने भनेको के हो? नेपाली पास गर्ने माइनस दुइटै पास गर्ने। भनेपछि नेपाली पास गर्ने कतिजना छन् हेर्नुहोस्, 65 जना छन्। 65 माइनस दुइटै पास गर्ने कतिजना? 50 जना, माइनस 50, यो भनेको आयो कति हाम्रो? 15 आयो। ठिक छ। ल, अब त्यसो भए हामीहरू भेन डायग्राम बनाउन जाउँ न त होइन। हामीलाई चाहिएको थियो चारवटा कुरा, हामीले चारवटा कुरा निकालिसकेका छौँ। अब भेन डायग्राम बनाउन जाउँ। अब भेन डायग्राममा हेर्नुहोस्, हामीले एउटा रेक्टेङ्गल बनाउनु पऱ्यो जसलाई हामी के भन्छौँ? यो युनिभर्सल सेट भन्छौँ होइन। अनि त्यहाँ मैले यो रातो कलरको यम भन्ने सर्कल बनाएको छु, त्यो भनेको म्याथमा पास हुने, र पर्पल कलरको यन भन्ने सर्कल बनाएको छु, त्यो भनेको चाहिँ नेपालीमा पास हुने। यसरी हामीले दुईवटा सेट बनायौँ। अब यो दुईवटा जुन मैले सर्कल बनाएँ, दुईवटा सेट बनाएँ, यसमा यो बिचको भाग भनेको के हो हेर्नुहोस् त। यो बिचको भाग त के हुन्छ तपाईँको? रेड सर्कलमा पनि परिरहेको छ, पर्पल सर्कलमा पनि परिरहेको छ। भन्नुको मतलब यो बिचको भाग भनेको दुईटैमा पास हुने क्या, N M intersection N भनेको म्याथमा पनि पास हुने, नेपालीमा पनि पास हुने, किनकि दुईटैमा के छ, यो कमन छ, हो कि होइन? कमन छ। रेड सर्कलमा पनि छ यो भाग, पर्पल सर्कलमा पनि छ यो भाग, मैले कोरेको भाग भनेपछि यो इन्टरसेक्सनको भाग हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। इन्टरसेक्सन कति आएको छ हाम्रो, हेर्नुहोस् यहाँ 50 आएको छ। त्यही भएर हाम्रो यो ठाउँमा हामीले कति लेख्नुपर्छ, 50। ठिक छ। अब नेक्स्ट हेरौँ। अब यो भाग, अब हेर्नुहोस् यो भाग भनेको हेर्नुहोस् त रेड सर्कलमा मात्रै छ हो, पर्पल सर्कलमा त छैन। रेड सर्कलमा मात्रै भएको कारणले यो भनेको के हो, एन ओन्ली यम भनेको म्याथमा मात्रै पास हुने। कतिजना छन् यहाँ हामीले निकालेको छौँ 25 जना, त्यही भएर यहाँ हुन्छ 25। सिमिलरली अब म अर्को भाग सेट गर्दैछु। हेर्नुहोस् यो भाग, यो मैले अहिले कोरेको भाग भनेको हेर्नुहोस् त केमा पर्छ, पर्पल कलरमा मात्रै पर्छ हो। भनेपछि यो भागलाई हामी के भन्न सक्छौँ, यन ओन्ली नेपाली, किनकि नेपालीमा मात्रै पास हुने, पर्पल कलरमा मात्रै पर्छ, रेड कलरमा त पर्दैन, पर्पल कलरको सर्कलमा मात्रै पर्छ, रेडको भागमा काहीँ पनि पर्दैन। त्यही भएर हामी यसलाई के भन्छौँ, अन्ली यन, होइन, यन अन्ली यन भनेको नेपालीमा मात्रै पास हुने, नेपालीमा मात्रै पर्छ, होइन। अब यो कति छ हाम्रो हेर्नुहोस् यहाँ 15 छ, त्यही भएर यसको भ्यालु कति हुन्छ यहाँ 15 हुन्छ। ठिक छ। अब हाम्रो अरू लास्ट एउटा भाग बाँकी रह्यो, त्यो भनेको चाहिँ यो बाहिरको भाग। यो बाहिरको भाग भयो। यो बाहिरको भाग भनेको हेर्नुहोस् त कुनै पनि सर्कलमा पर्दैन, कुनै पनि सर्कलमा पर्दैन भनेको मतलब के हो, कुनै पनि सब्जेक्टमा पास नहुने, होइन, भनेको म्याथमा पनि पास नहुने, फेरि नेपालीमा पनि पास नहुने भन्नुको मतलब यसलाई हामी भन्छौँ कम्प्लिमेन्ट, होइन। कम्प्लिमेन्ट के को कम्प्लिमेन्ट, यम युनियन यनको कम्प्लिमेन्ट। ठिक छ। भनेपछि यो हाम्रो कति छ, यो त हामीलाई क्वेसनमै दिएको छ, कतिजनाले फेल गरे भनेको छ। दुइटामा पास नहुने भनेको के हो, दुइटामा फेल हुने 10 जना भनेर हामीलाई यहाँ दिएको छ, होइन। त्यही भएर कति हुन्छ त्यो 10 हुन्छ है, यहाँ 10 हुने भयो। ल अब हेर्नुहोस् तपाईँले बनाएको फिगर राइट छ कि रङ छ भन्ने कुरा चेक गर्ने एउटा तरिका चाहिँ छ, सामान्य तरिका। तपाईँले यो 25, यो 50, यो 15 र यो 10, यो चारवटै जोड्नुहोस्। यदि चारवटै जोड्दाखेरि युनिभर्सल सेट पुगेन भने तपाईँले बनाएको फिगर रङ हुन्छ अथवा तपाईँको डाटाहरू लेखेको रङ हुनसक्छ, होइन। अब यो चारवटै जोडौँ, 25 प्लस 50 भनेको 75, 75मा 15 जोड्दाखेरि 90, 90मा 10 जोड्दाखेरि 100 भनेपछि हाम्रो हेर्नुहोस् टोटल स्टुडेन्ट कति छ, 100 छ है। भनेपछि हामीले बनाएको डायग्राम एकदम ठिक छ, हामीले राखेको डाटा पनि एकदम ठिक छ भन्ने कुरा हामीले थाहा पायौँ। ल भनेपछि यो हाम्रो भेन डायग्राम भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ, a shopkeeper allows 15% discount on radio and sold it for rupees 56,100 भनेर भनेको छ हो। With 10% VAT, find the mark price and VAT amount, यो भनेको छ। अब हेर्नुहोस् तपाईँले कुरा बुझ्नु पर्यो है, के भनेको छ। मैले यहाँ गिभन मात्रै लेखेको छु। हेर्नुहोस् मार्क प्राइस निकाल्नु भनेको छ, mark price equal to what, VAT हामीलाई 10% दिएको छ, 10%। यो SP with VAT, he sold it for rupees यति विथ 10% भ्याट भनेको छ। भनेपछि यो भनेको SP with VAT, selling price with VAT भयो। भ्याट एमाउन्ट निकाल्नु भनेको छ, डिस्काउन्ट पर्सेन्टेज दिएको छ 15%। मैले त्यही गिभन कुराहरू लेखेको छु, तर तपाईँलाई म बुझाउँदैछु है कुराकानी चाहिँ। हेर्नुहोस् है, तपाईँ पसलमा जानुहुन्छ, पसलमा गइसकेपछि चाहिँ तपाईँले साउजी यो रेडियोलाई कति पर्छ भनेर सोध्नुहुन्छ, होइन। अनि साउजीले भन्नुहुन्छ यो रेडियोलाई चाहिँ यति रुपियाँ पर्छ, मानिलिउँ 60,000 रुपियाँ पर्छ अरे। अब रेडियो त्यत्रो महँगो त हुँदैन, होइन। अब यहाँ 56,100 भनेको कारणले मैले 60,000 यसो नर्मल गेस गरेको हो। अनि 60,000 पर्छ भनेर साउजीले भन्नुभयो अरे। भनेपछि तपाईँले गएर फर्स्टमा साउजीलाई सोध्नुभयो कति पर्छ, साउजीले भन्नुभयो 60,000। भनेपछि हो त्यो जुन 60,000 छ नि त्यसलाई नै हामी के भन्छौँ, मार्क्ड प्राइस भन्छौँ अथवा लिस्टिङ प्राइस पनि भन्छौँ। यो चाहिँ भनेको मार्केटको प्राइस हो क्या, मार्केटको भाउ हो, बजार मूल्य भन्छौँ नि हामी एक प्रकारले भन्ने हो भने हो। अब 60,000 भन्नुभयो, अब तपाईँलाई त के हो हेर्नुहोस्, 60,000 त म गएँ, मलाई त होइन साहुजी अलिकति डिस्काउन्ट दिनु न बरु, म तपाईँलाई त मैले चिनेको हो, तपाईँ त मेरो गाउँकै हो, अथवा तपाईँ त फलाना ढिस्कानो भनेर तपाईँले अलिकति चाप्लुसी लाउनुहुन्छ, चाप्लुसी कस्नुहुन्छ, अलिक किचकिच गर्नुहुन्छ। अनि ल त्यो साहुजीले पनि त पैसा बढाएरै राखेको हुन्छ नि त फाइदा खानलाई, उसले पनि डिस्काउन्ट दिन्छ। ल तपाईँलाई चाहिँ कति पर्सेन्ट डिस्काउन्ट दिएछ? 15% डिस्काउन्ट दिएछ अनि तपाईँलाई बेचेछ हो, 15% डिस्काउन्ट दिएर बेचेछ भनेपछि सेलिङ प्राइस भनेको के भयो? जुन मार्क प्राइस थियो 60,000, त्यसमा के घटाउनु पर्यो? डिस्काउन्ट घटाउनु पर्यो। तर डिस्काउन्ट भनेको त पैसामा हुन्छ, 50 रुपियाँ, 100 रुपियाँ, 5,000 रुपियाँ, 6,000 रुपियाँ, 10,000 रुपियाँ यस्तो हुन्छ। तर यहाँ पर्सेन्टमा दिएको छ क्या, 15%। भनेपछि यदि पर्सेन्टमा दिएको छ भने डिस्काउन्ट कसरी निकाल्ने भन्दाखेरि डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ के हुन्छ? एमपी हुन्छ। किन? किनकि डिस्काउन्ट भनेको केमा दिइन्छ? एमपीमा दिइन्छ। त्यो 60,000 रुपियाँमा चाहिँ डिस्काउन्ट दिने हो नि त हामीले, होइन? 60,000मा 5,000 डिस्काउन्ट भएर 55,000 भयो भने त्यो भनेको केबाट डिस्काउन्ट भएको हो त? एमपीबाट। त्यही भएर डिस्काउन्टको formula discount percentage of MP, प्रोफिटको formula profit percentage of CP, किनकि प्रोफिट केमा हुन्छ? सिपीमा हुन्छ। लसको फर्मुला लस पर्सेन्टेज अफ के? सिपी, किनकि लस पनि सिपीमा हुन्छ है। ल अब तपाईँलाई यो सेलिङ प्राइस भयो, तपाईँलाई यतिमा बेच्यो, तर अब तपाईँले के भन्नुभयो त? होइन साहुजी मलाई त भ्याट बिल पनि चाहिन्छ। भ्याट बिल भनेको भ्यालु एडेड ट्याक्सको बिल। कुनै पनि सामान तपाईँले किन्नु पऱ्यो भने तपाईँले सरकारलाई कर तिर्नुपर्छ त्यसको भ्यालु बापत। जस्तो तपाईँले चाउचाउ खानुहुन्छ, बिस्कुट खानुहुन्छ, चक्लेट खानुहुन्छ, त्यसको पनि तपाईँले कर तिर्नु भएको हुन्छ क्या। जस्तो तपाईँले एकचोटि हेर्नुहोस्, त्यहाँ चक्लेटको खोलमा हेर्नुहोस्, चाउचाउको खोलमा हेर्नुहोस्, त्यहाँ मुनि लेखेको हुन्छ एमआरपी रुपिस यति, होइन, 20 अथवा 25 इन्क्लुसिभ अफ अल ट्याक्सेस भनेर त्यहाँ यसरी लेखेको हुन्छ, प्रिन्ट गरेको हुन्छ कालो कलरले, होइन। त्यो भनेको यो तपाईँले सबै ट्याक्सहरू तिर्नुभएको छ, मतलब भ्याट पनि तिर्नु भएको छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। र त्यही पैसाले हाम्रो के हुने हो? सरकार चल्ने हो। हामीले तिरेको जुन कर छ त्यही भएर अनि हाम्रो सरकार त्यही करको आधारमा तिर्छ। अब जस्तो त्यो करबाट उठेको पैसाले सरकारी मान्छेहरूको चाहिँ तलब हुन्छ, होइन, अरू के भत्ता सत्ता हुन्छ, दुनियाँ दिवाना हुन्छ है। ल अब हेर्नुहोस् क्वेसनमा जाऊँ फेरि है। अब तपाईँले भ्याट बिल चाहिन्छ भन्नुभयो भनेपछि अब कति पर्सेन्ट भ्याट भनेको छ त? 10% भ्याट तिरेर सुरुमा मार्क प्राइस थियो, त्यसमा के गरियो? डिस्काउन्ट गरियो। डिस्काउन्ट गरेर त्यो भनेको के भयो? सेलिङ प्राइस भयो। अब यो सेलिङ प्राइसमा पनि के जोडियो? भ्याट जोडियो। यो चाहिँ ओरिजिनल सेलिङ प्राइस थियो, अब भ्याट जोडियो। भ्याट जोडिसकेपछि चाहिँ तपाईँलाई बेच्ने हो क्या, त्यो चाहिँ नेट सेलिङ प्राइस हो। त्यसलाई हामी के भन्छौँ? एसपी विथ भ्याट भन्छौँ। यो भनेको के हो? SP without VAT plus VAT amount. VAT नजोडिएको पैसा भनेको SP without VAT plus VAT amount, होइन। एसपी भनेको सेलिङ प्राइस भनेपछि तपाईँलाई 10% भ्याट जोडिन्छ, होइन। भ्याट चाहिँ 10% भ्याट जोडेर अनि तपाईँलाई चाहिँ त्यो रेडियो दिने भएछ। 60,000 भनेको थियो, डिस्काउन्ट गरेर 55,000 पुगिसकेको थियो, 5,000 डिस्काउन्ट गर्नुभएको थियो। अब फेरि भ्याट जोड्नुभयो 10%। त्यो 10% भनेको कतिको 10% हो? त्यो 55,000को चाहिँ 10% हो है। एसपी विदाउट भ्याटको चाहिँ कति हो? 10% हो। भनेपछि हेर्नुहोस्, हामीलाई भ्याट पर्सेन्टेज दिएको छ। भ्याट एमाउन्ट भनेको के हो अरे? VAT percentage of SP without VAT. जुन डिस्काउन्ट दिइसकेर बचेको पैसा हुन्छ नि सेलिङ प्राइस, त्यसलाई नै हामी भन्छौँ एसपी विदाउट भ्याट। भनेको यो केसमा यो जुन एसपी छ नि, यो एसपी नै हाम्रो के हो भन्दाखेरि एसपी विदाउट भ्याट हो। यही एसपी नै हाम्रो के हो? यो एसपी विदाउट भ्याट हो। कुरा बुझ्नुभयो नि? डिस्काउन्ट मात्रै दिएर जुन सेलिङ प्राइस हुन्छ त्यसलाई हामी भन्छौँ एसपी विदाउट भ्याट, र त्यसमा पनि फेरि भ्याट जोडेपछि एसपी विथ भ्याट हो। भ्याट जोडिसकेपछि चाहिँ तपाईँलाई कतिमा बेचेछ? 56,100 रुपियाँमा बेचेछ भने मार्क प्राइस र भ्याट एमाउन्ट निकाल्नु भनेको छ हो। अब हेर्नुहोस्, भ्याट एमाउन्ट निकाल्नलाई हामीलाई के चाहिन्छ? भ्याट पर्सेन्ट त छ, एसपी विदाउट भ्याट चाहियो। यो निक्लियो भने हाम्रो भ्याट एमाउन्ट निक्लियो हो। अब हेरौँ न त, मार्क प्राइस पनि निकाल्नु छ भने चाहिँ मैले के गरेँ, मार्क प्राइसलाई चाहिँ यक्स माने हो। भनेपछि हाम्रो एउटा हेर्नुहोस्, मैले पहिलो फर्मुला युज गरेँ, एसपी विदाउट भ्याट भनेको के हो? एमपी माइनस डिस्काउन्ट हो। यो सिम्पली एसपी हो, यसलाई ओरिजिनल एसपी पनि भन्न मिल्छ। यसमा भ्याट जोडिएको छैन नि त, डिस्काउन्ट मात्रै घटाएको हो।
एमपी भनेको ल एमपी नै छ। डिस्काउन्ट भनेको के हो अरे हाम्रो? डिस्काउन्ट त दिएको छैन, तर डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो, किनकि डिस्काउन्ट पर्सेन्टेज त दिएको छ। यक्स माइनस डिस्काउन्ट पर्सेन्टेज कति छ? 15% छ। 15% अफ यक्स, 15% भनेको 15 डिभाइडेड बाई 100, त्यो भनेको 0.15 यक्स भनेपछि कति आयो? यक्स माइनस 0.15 भनेको 0.85 यक्स चाहिँ के आयो? एसपी विदाउट भ्याट आयो। त्यसो भए एसपी विथ भ्याट भनेको के हो अरे? फेरि मैले यहीँको फर्मुला त युज गरेँ, यो third number formula, SP without VAT plus VAT amount. अब एसपी विथ भ्याट छ हामीसँग 56,100, एसपी विदाउट भ्याट छ 0.85 यक्स। अब भ्याट एमाउन्ट त हामीसँग छैन, यो भनेको के हो? VAT percentage of SP without VAT, जुन चाहिँ कति छ? 0.85 यक्स छ हो। भ्याट एमाउन्ट भनेको VAT percentage of 0.85 x or 56,100 भनेको 0.85 x plus VAT percentage कति भनेको छ हामीलाई क्वेसनमा? 10% भनेको छ। त्यही भएर 10% of 0.85 x or 56,100 भनेको 0.85 x plus 10% भनेको 0.1 होइन, 10 डिभाइडेड बाई 100, त्यो भनेको 0.1 into 0.85 x हुने भयो। भनेपछि 56,100 भनेको 0.85 x plus 0.1 into 0.85 x गर्दा कति हुने रहेछ? 0.935 यक्स हुने रहेछ। Or 56,100 divided by 0.935 भनेको यक्स, यक्सको भ्यालु कति आउँछ त हेर्नुहोस्, 56,100 डिभाइडेड बाई एन्सर गर्ने हो भने 60,000 आउने रहेछ हो। भनेपछि हामीले यक्स भनेको के मानेको थियौँ हेर्नुहोस्, यहाँ मार्क प्राइस मानेको थियौँ, त्यही भएर hence the mark price is rupees कति? 60,000 of radio is rupees 60,000। भनेपछि मार्क प्राइस त निक्ल्यो, हाम्रो एउटा एन्सर आयो। अब हामीलाई के निकाल्नु भनेको छ हेर्नुहोस् क्वेसनमा, भ्याट एमाउन्ट निकाल्नु भनेको छ, वाट हो। भ्याट एमाउन्ट भनेको VAT percentage of SP without VAT हो। भ्याट पर्सेन्टेज छ 10%, एसपी विदाउट भ्याट कति छ हेर्नुहोस् त, 0.85 के छ? यक्स छ हो। त्यही भएर 0.85 यक्स हामीले यहाँ गर्नु पर्यो। 10% भनेको 10 divided by 100, 0.85 x भनेको 0.85 इन्टु यक्स भनेको कति हो? मार्क प्राइस 60,000 निक्लिसकेको छ। त्यसो भए यो दुईवटा जिरो र यो दुईवटा जिरो क्यान्सल, कति आउने रहेछ? 10 into 0.85 into 600 गर्ने हो भने 5,100 चाहिँ के आउने रहेछ? रुपिज 5,100 चाहिँ हाम्रो भ्याट एमाउन्ट आउने रहेछ। यो एउटा एन्सर भयो। अर्को मार्क प्राइस त यहाँ छँदैछ। यो दुईवटा एन्सर यो निकाल्नु भनेको त हामीलाई, हामीले निकाल्यौँ। अब क्वेसन नम्बर 13मा जाउँ है, के भनेको छ हेर्नुहोस्। A small tent is made by stitching 6 triangular pieces of cloth of different colors. छवटा डिफ्रेन्ट कलर भएको जुन छवटा ट्रायङ्गलको पिस छ, छवटा ट्रायङ्गलको पिस हैन, के को? कपडाको क्लोथ हैन, डिफ्रेन्ट कलरको जुन छवटा ट्रायङ्गल छ त्यो छवटा ट्रायङ्गलले के बनाएको रहेछ? एउटा टेन्ट बनाएको रहेछ। इच पिस मेजरिङ यति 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 भनेको हरेक पिस चाहिँ एउटा 4 मिटर, एउटा 8.2 मिटर, एउटा 5.8 मिटर रहेछ। छवटा ट्रायङ्गुलर पिस रहेछ। छवटा ट्रायङ्गल पिसमध्ये हरेक पिसको एउटा साइडको लेन्थ 4 मिटर, अर्को 8.2 मिटर, अर्को 5.8 मिटर रहेछ। ठिक छ भने अब हेर्नुहोस्, यो फिगर मैले यहाँ बनाएँ। यहाँ मैले छवटा ट्रायङ्गल बनाएको छु, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यो शुद्ध छवटा ट्रायङ्गल छ। छवटा ट्रायङ्गलमा हरेकको साइडको लेन्थ कति छ? एउटा 4 मिटर, अर्को 5.8 मिटर, अर्को 8.2 मिटर छ। ठिक छ हो। अब यो के भनेको छ क्वेसनमा? यति त मैले बनाएँ फिगरमा। अब के भनेको छ? How much cloth is required for the tent भनेको यो टेन्ट बनाउनलाई कति क्लोथ चाहिन्छ। अब हेर्नुहोस्, मैले यो टप भ्यू बनाएको खासमा हाम्रो खास टेन्ट कस्तो हुन्छ? यस्तो प्रकारको हुन्छ, यसरी ट्रायङ्गलै ट्रायङ्गल मिलेर बनेको हुन्छ क्या, यस्तो यस्तो यस्तो। अब यतापट्टि अगाडिपट्टिबाट पनि यस्तो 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 यस्तो, यसरी ट्रायङ्गलै ट्रायङ्गल मिलेर चाहिँ बनेको हुन्छ। खास टेन्ट चाहिँ यस्तो देखिन्छ। मैले चाहिँ यो माथिबाट हेरेको क्या, यसरी माथिबाट हेर्दाखेरि चाहिँ तपाईँको टेन्टलाई यस्तो देखिन्छ।
है। ल, अब कति क्लोथ चाहिन्छ भनेको छ क्या, how much cloth is required भनेको कति मिटर स्क्वायर क्लोथ चाहिन्छ भन्नुको मतलब यो जुन छवटा ट्रायङ्गल छ यो छवटा ट्रायङ्गलको एरिया कति मिटर स्क्वायर हुन्छ भन्न खोजेको मात्रै हो। यदि तपाईँले छवटा ट्रायङ्गलको एरिया निकाल्नुभयो भने त्यो नै के भयो, हाम्रो क्लोथको मेजर भयो। कति क्लोथ चाहिन्छ, कति मिटर स्क्वायर क्लोथ चाहिन्छ भन्ने कुरा तीबाट थाहा पाइयो। भनेपछि हामी के गर्छौँ, तिनवटा साइड दिएको छ भनेपछि एउटा साइडलाई मैले स्मल ए माने, अर्को साइडलाई स्मल बी माने, अर्को साइडलाई स्मल सी माने भने हाम्रो एरियाको फर्मुला के हुन्छ हेर्नुहोस्, S S into S minus A, S minus B, S minus C भन्ने एउटा फर्मुला पढ्नु भएको छ होइन, हो त्यो हुन्छ। भनेपछि हामीले के निकाल्नु पऱ्यो, क्लोथ्सको एरिया निकाल्नु पर्नेछ, ठिक छ। त्यस्तै अर्को के भनेको क्वेसन हेर्नुहोस्, if the cost of 1 meter square of cloth is 500, यदि 1 मिटर स्क्वायरको क्लोथलाई चाहिँ 500 रुपियाँ पर्छ भने टोटल कस्ट कति पर्छ भनेको छ। 1 मिटर स्क्वायरलाई 500 रुपियाँ पर्छ, जस्तो मानिलिउँ हाम्रो 50 मिटर स्क्वायर आयो भने 50 इन्टु 500, हाम्रो 20 मिटर स्क्वायर आयो भने 20 इन्टु 500 होइन, हाम्रो अब क्लोथको एरिया कति आउँछ। त्यसो भए हेर्नुहोस् कसरी निकाल्न सकिन्छ भन्दाखेरि यहाँ मैले लेखेको छु cost of 1 meter square cloth भनेको कति छ अरे यहाँ 500 छ, भनेपछि टोटल कस्ट कति हुन्छ निकाल्नु भनेको छ। अब हेर्नुहोस् मैले ट्रायङ्गलको एरियाको फर्मुला लाएँ, एउटा ट्रायङ्गलको एरियालाई मैले त्यही भएर यहाँ ए वान मानेको छु, य root over S, S minus A, S minus B into S minus C. कुनै पनि ट्रायङ्गलको यदि तिनवटा साइड दिएको छ भने यो एरियाको फर्मुला हो है। यस भनेको के हो, सेमी पेरिमिटर। सेमी पेरिमिटरको फर्मुला के हुन्छ, A plus B plus C by 2। A plus B plus C भनेको के हो, ट्रायङ्गलको तिनवटा साइडको सम हो होइन। भनेपछि एउटा छ 8.2, अर्को छ 5.8, अर्को छ 4। यो तिनवटा मैले जोडेँ, जोड्दाखेरि कति आयो, बाई टू पनि गरेको छु है, बाई टू गर्दाखेरि 9 मिटर आएछ सेमी पेरिमिटर। भनेपछि अब ए वानको भ्यालु कति आउँछ त हेर्नुहोस् त, root over S S minus A छ भने चाहिँ 9, 9 माइनस ए भनेको कति हो, 8.2, S minus B, B भनेको कति छ 5.8, S minus C, C भनेको कति छ 4। त्यही भएर रुट ओभर कति हुन्छ हेर्नुहोस् त, 9 इन्टु 9 माइनस 8.2 भनेको 0.8 इन्टु 9 माइनस 5.8 भनेको कति हुन्छ 3.2, र 9 माइनस 4 भनेको कति हुन्छ 5। अब यो यदि सबै मल्टिप्लाई गर्ने हो भने 9 इन्टु 0.8 इन्टु 3.2 इन्टु 5 गर्ने हो भने हाम्रो 10.733 आउँछ। ए सरी 10.733 होइन, भन्नुहोस् है कति आउँछ, 115.197 आउँछ। अनि यसको यदि स्क्वायर रुट गर्ने हो भने हाम्रो 10.733 मिटर स्क्वायर आउँछ। यो भनेको चाहिँ एउटा ट्रायङ्गलको एरिया आयो क्या होइन। भनेपछि छवटा ट्रायङ्गलको एरिया कति आउँछ त भन्दाखेरि सिक्स ए वान हो। भनेपछि 6 इन्टु 10.733 भनेपछि 6 इन्टु 10.733 गर्दाखेरि कति आयो, 64.39 मिटर स्क्वायर आयो। अब हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको थियो, how much cloth is required for the tent भनेको टोटल एरिया अफ क्लोथ कति हुन्छ निकाल्नु भनेको थियो। भनेपछि हाम्रो कति एरिया आएछ, hence 64.39 meter square of cloth is required for the tent. यसरी त हामीले ल्याङ्ग्वेजमा एन्सर लेख्न सक्छौँ, ठिक छ। एउटा ट्रायङ्गलको 10.73 आयो, छवटा ट्रायङ्गलको त्यति आउने भयो 64.339, त्यति एरिया चाहियो। अब टोटल कस्ट निकाल्नु पऱ्यो। हेर्नुहोस् 1 मिटर स्क्वायरलाई कति लाग्छ अरे, 1 मिटर स्क्वायरलाई 500 रुपियाँ लाग्छ। हाम्रो कति मिटर स्क्वायर आएको छ, हाम्रो आएको छ 64.39 मिटर स्क्वायर। भनेपछि टोटल कस्ट भनेको के हो, एरिया इन्टु रेट। एरिया छ 64.39, रेट छ कति 500, भनेपछि इन्टु 500 गर्नु पऱ्यो भने कति आउँछ त हेर्नुहोस् है, 64.39 into 500, 3 lakh sorry 32,195 रुपियाँ लाग्ने भयो। भनेपछि hence the total cost of the cloth is rupees 32,195। यो हाम्रो के भयो, एन्सर भयो, ठिक छ। एकदम सिम्पल, एकदम साधारण तरिकाले यो प्रश्नको हामीले सल्भ गऱ्यौँ, सोल्युसन गऱ्यौँ है। अब हामी नेक्स्ट क्वेसन जाऊँ, क्वेसन नम्बर 14 मा हेर्नुहोस् सिम्प्लिफाई भनेको छ, सरल गर्नुपर्ने छ। अब कस्तो प्रकारले सरल गरिन्छ हेरौँ है त।
यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिलिरहेको छ। हेर्नुहोस्, यक्स स्क्वायर भनेको यक्स भनेको ए मान्नुहोस्, वान बाई वाइलाई बी मान्नुहोस्। A square minus b square भनेपछि a minus b into a plus b, a minus b into a plus b, यसको पावर ए छ। अनि यहाँ यक्स माइनस वान बाई वाइको पावर हेर्नुहोस्, ए को पावर यम प्लस यन छ भने हामीले के लेख्न मिल्छ? ए को पावर यम इन्टु ए को पावर यन लेख्न मिल्छ, पावरलाई छुट्याउन मिल्छ। भनेपछि यहाँ पनि यक्स माइनस वानको वान बाई वाइको power b, x minus one by वाइको पावर कति हुने भयो? ए हुने भयो। डिभाइडेड बाई इक्वल टुलाई तल सार्नु पऱ्यो नि त होइन, इक्वल टु यहाँ पनि same a square minus b स्क्वायरको formula मिलिरहेछ। यो y minus one by x a minus b भयो, ए प्लस बी भयो, यो दुइटैको पावर के छ यहाँ? बी छ। यसलाई पनि छुट्याइदिउँ, वाइ प्लस वान बाई यक्सको पावर यहाँ ए र वाइ प्लस वान बाई यक्सको पावर यहाँ कति हुन्छ? बी हो। ल अब हेर्नु, इन्डिसेसको रुलले के भन्छ? यदि ए इन्टु बीको पावर के छ? यक्स छ भने ए को पावर यक्स इन्टु बीको पावर यक्स हुन्छ। सिमिलरली यहाँ हेर्नुहोस्, यहाँ पनि यक्स माइनस वान बाई वाइको पावर ए हुन्छ, यक्स प्लस वान बाई वाइको पावर पनि ए हुन्छ। यसको पावर पनि ए, यसको पावर पनि ए। यसरी हामीले पावरलाई छुट्याउन पनि सक्छौँ भन्ने कुरा चाहिँ यहाँ मैले भन्न खोजेको है। ल अब यतापट्टिको त एज it इजै राख्नुहोस्, जे छ त्यही, पहिला पुग्नु यहाँ मेटाइदिन्छु म। ल यताको यक्स माइनस वान बाई वाइको power b into x minus one by वाइको पावर के छ? ए डिभाइडेड बाई यहाँ पनि सेम कुरा, वाइ माइनस वान बाई यक्सको power b, y plus one by यक्सको power be र यहाँ वाइ प्लस वान बाई यक्सको power a, a minus b छ भने चाहिँ यहाँ माइनस बी, यहाँ माइनस ए हो है। बी माइनस ए छ भने बी इन्टु माइनस ए, यहाँ पनि त्यस्तै b into minus a, a into y plus one by x। ल अब यहाँ हेर्नुहोस्, यदि ए को पावर 5 र ए को पावर माइनस 5 छ भने यसको भ्यालु कति हुन्छ? 1। कसरी हेर्नुहोस्, ए को पावर 5 माइनस 5, यो भनेको ए को पावर 0, यो भनेको कति हुन्छ? 1, सिम्पल। भनेपछि यहाँ यो टर्म र यो टर्म हेर्नुहोस् त, मल्टिप्लाई गऱ्यो भने के छ? यक्स माइनस वान बाई वाइ छ, उता पनि यक्स माइनस वान बाई वाइ छ, एउटामा पावर ए छ, अर्कोमा माइनस ए छ। भनेपछि ए माइनस ए भनेको पावर कति हुन्छ? 0, 0 भनेको कति हुन्छ? 1 हुने भयो हो। त्यही भएर यहाँ लेख्नु भयो हामीले 1। अब बाँकी रहेको कुरा लेखौँ, यक्स, बाँकी रहेको कुरा पनि एलसिएम लिउँ न त। ल यो दुइटा 1 भयो होइन। अब यसमा हेर्नुहोस्, म एलसिएम लिँदैछु, यसमा के एलसिएम आउँछ? वाइ आउँछ एलसिएम, यक्स वाइ प्लस वानको पावर यहाँ ए भयो। सिमिलरली यसमा एलसिएम लिँदैछु, वाइ एलसिएम आउँछ, यक्स वाइ माइनस वानको पावर कति हुने भयो? बी हुने भयो, डिभाइडेड बाई। अब यहाँ मुनि पनि हेर्नुहोस्, यसको पावर बी छ, यसको पावर यहाँ के छ? माइनस बी छ। भनेपछि त्यो पनि कति हुन्छ? 1 हुन्छ, किनकि बेस त सेम छ। Y minus one by x, A sorry यो होइन है, यो y plus one by x, यहाँ पनि y plus one by x छ, बेस सेम छ, पावर एउटा प्लसमा छ, अर्को के छ? माइनसमा छ। भनेपछि त्यसको भ्यालु पनि कति हुन्छ? 1 हुन्छ। भनेपछि बाँकी रहेको कुराहरू लेख्नु पऱ्यो, एउटा यो बाँकी छ, यसलाई मैले एलसिएम लिएँ हेर्नुहोस्। ल यो दुइटा मल्टिप्लाई गर्दा 1 भयो, वानको वानै लेखेँ। अब बाँकी रहेको यो यसमा यक्स एलसिएम आयो, यक्स वाइ माइनस वानको पावर यहाँ बी हुने भयो। सिमिलरली यसमा हेर्नुहोस्, यक्स एलसिएम आयो, यक्स वाइ प्लस वानको यहाँ पावर कति हुने भयो? ए हुने भयो। ठिक छ। ल अब हामी नेक्स्टमा जाउँ है, नेक्स्ट स्टेप। यहाँ हेर्नुहोस्, यक्स वाइ प्लस वान, यहाँ हेर्नुहोस् पावरहरू, यो दुईटाको पावरहरू के छ? यहाँ पनि यसको पावर पनि ए छ, यसको पावर पनि ए छ हो। भनेपछि अब हामीले यसलाई यसरी लेख्न मिल्छ है। यहाँ हेरौँ, x y plus one by y divided by x y plus one by x, दुइटैको power के भयो? ए भयो। हेर्नुहोस् त, ए को पावर यम बाई बीको पावर यम छ भने हामीले ए बाई बीको पावर यम लेख्छौँ नि, यहाँ त्यस्तै गरेको हो क्या। यसको पावर ए छ, यसको पनि पावर ए छ, त्यही भएर पावरलाई चाहिँ सेम गऱ्यौँ, बेसलाई चाहिँ हामीले यसरी मिलाएर लेख्यौँ। सिमिलरली बीकोमा पनि हेर्नुहोस्, यो म मेटाउँदैछु हेर्नुहोस् है। अब बीको केसमा पनि हेर्नुहोस्, यहाँ पावर बी छ यसको, यहाँ पावर बी छ यसको हो। त्यो मलाई के लेख्न मिल्छ? X y minus one by y भनेको यो माथिको पार्ट डिभाइडेड बाई अब यो मुनिको part x y minus one by x, यो दुइटैको पावर के हुने भयो यहाँ? यसरी बी हुने भयो। ठिक छ। ल, अब हेर्नुहोस्, x y plus one by y छ, यो डिभाइड साइनलाई मैले यहाँ मल्टिप्लाईमा चेन्ज गरेँ भने हाम्रो यो के हुन्छ? मुनिको डिनोमिनेटर पार्ट रेसिप्रोकल हुन्छ। ठिक छ। अनि यसको पावर यहाँ ए त छँदैछ इन्टु। सिमिलरली यहाँ पनि हेर्नुहोस्, x y minus one by y छ, यदि यो डिभाइड साइनलाई मैले यहाँ मल्टिप्लाई साइनमा चेन्ज गरेँ भने हाम्रो यो मुनिको पार्ट के हुन्छ? रेसिप्रोकल हुन्छ, x by x y minus one हुन्छ। कुरा बुझ्नुभयो? अनि अब यसको पावर त यहाँ यो बी त छँदैछ, भनेपछि यो xy plus one xy plus one कट्यो, यो xy minus one xy minus one कट्यो, भनेपछि एक्स बाई वाईको पावर यहाँ ए बाँकी रह्यो इन्टु एक्स बाई वाईको पावर यहाँ कति बाँकी रह्यो? बी बाँकी रह्यो। त्यसो भए हामीले के लेख्न मिल्यो? यक्स बाई वाईको पावर ए प्लस बी चाहिँ लेख्न मिल्यो, किनकि यदि बेस सेम छ, यसरी ए को पावर यम इन्टु ए को पावर एन छ भने बेस सेम छ भने पावरहरू के हुन्छ? एड हुन्छ। यो इन्डिसेसको रुलले भन्छ। So it is our required answer है। ल, अब क्वेसन नम्बर 15मा जाउँ। हेर्नुहोस्, क्वेसन नम्बर 15मा के भनेको छ? A number consist two digits. एउटा नम्बर रहेछ, त्यो नम्बरमा कतिवटा डिजिट छ? दुईवटा डिजिट छ र त्यो डिजिटहरूको प्रोडक्ट चाहिँ 12 हुन्छ भनेको छ। भनेपछि हेर्नुहोस्, दुईवटा डिजिटको नम्बर छ है। मानिलिउँ एउटा 96 भन्ने एउटा नम्बर छ हो। त्यो नम्बरमा यो जुन 6 भन्ने छ यो वान्स प्लेसको नम्बर हो र यो 9 भनेको हाम्रो के हो? टेन्स प्लेसको नम्बर हो। तपाईँहरूले सानोमा पढ्नुभएको थियो, ones place, ten place, hundreds place होइन, थाउजन्ड प्लेस। भनेपछि यो 96 भन्ने नम्बर कसरी बनेको भन्दाखेरि टेन्स प्लेसको नम्बरलाई टेनले मल्टिप्लाई गर्ने, वान्स प्लेसको नम्बरलाई वानले मल्टिप्लाई गर्ने। ठिक छ। यसरी 9 10 जा 90 प्लस 6 1 जा 6 भएको होइन। अब यो प्लस वान त गरिराख्नु परेन, मल्टिप्लाईले सरी वानले मल्टिप्लाई गरिराख्नु परेन। किन? किनकि जिरोले वानलाई मल्टिप्लाई गर्यो भने जिरो हुन्छ, फाइभले गर्यो भने फाइभ नै हुन्छ, सिक्सले मल्टिप्लाई गर्यो भने वानलाई सिक्स नै हुन्छ। त्यही भएर यसरी डाइरेक्ट 9 इन्टु 10 प्लस 6 लेख्न पनि पाइयो होइन। त्यसो भए अब हेर्नुहोस्, हाम्रो टु डिजिटको नम्बर हो भनेपछि हाम्रो वान्स प्लेसमा एउटा डिजिट हुनु पऱ्यो, टेन्स प्लेसमा एउटा डिजिट हुनु पऱ्यो। Let ones place number is अथवा नम्बर बी why. वान्स प्लेसको नम्बरलाई मैले वाइ माने र टेन्स प्लेसको नम्बरलाई मैले के माने? यक्स माने। भने के हुन्छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो रिक्वायर्ड नम्बर के हुन्छ? टेन यक्स प्लस why हुन्छ, किनकि टेन्स प्लेसको नम्बरलाई टेनले मल्टिप्लाई गर्ने भन्यो, त्यही भएर मैले यक्सलाई टेनले मल्टिप्लाई गरेँ र वान्स प्लेसको नम्बर जुन वाइ छ त्यसलाई मैले वानले मल्टिप्लाई गरेँ। वानले मल्टिप्लाई गरेको रहेको त लेख्नु परेन होइन। त्यही भएर हाम्रो नम्बर के भयो? टेन एक्स प्लस why भयो। अब क्वेसनले भनेअनुसार हेर्ने हो भने होइन, प्रोडक्ट के हुन्छ अरे? 12 हुन्छ अरे। एउटा नम्बरमा दुईवटा डिजिट छ अरे, जसको प्रोडक्ट कति हुन्छ? 12 हुन्छ। भनेपछि यक्स इन्टु why भनेको कति हुने रहेछ? 12 हुने रहेछ। यहाँबाट यक्सको भ्यालु कति आयो? 12 बाई why आयो। यो इक्वेसन 1 भयो। ठिक छ। अल्सो अब सेकेन्डमा के भनेको छ हेर्नुहोस्, if 36 is subtracted from the number, हाम्रो नम्बर के हो? टेन यक्स प्लस why हो। यो टेन एक्स प्लस वाइमा 36 सब्ट्र्याक्टेड गरियो भने, if 36 is subtracted from our number then के भनेको छ? The digits are reversed. Digit के हुन्छ? डिजिटहरू रिभर्स्ड हुन्छ। जस्तो अघि हाम्रो यक्सको प्लेसमा, टेन्सको प्लेसमा यक्स थियो, वान्सको प्लेसमा वाइ थियो भने अब के हुन्छ? टेन्सको प्लेसमा वाइ, वान्सको प्लेसमा यक्स हुन्छ। भनेपछि हाम्रो नम्बर के हुन्छ? अघि टेन एक्स प्लस why थियो, अब यक्सको प्लेसमा वाइ जान्छ, वाइको प्लेसमा यक्स आउँछ, भनेपछि टेन why plus यक्स हुने भयो अब हाम्रो नयाँ नम्बर। त्यही भएर the digits are reversed. Reverse हुने बित्तिकै के हुन्छ? टेन why plus यक्स हुन्छ। भनेपछि हेर्नुहोस्, यो टेन एक्समा यो यक्स यता आउँछ, सब्ट्र्याक्ट हुन्छ, नाइन यक्स यो वाइमा यो टेन why subtract हुन्छ, माइनस नाइन why, यहाँ माइनस 36 त छँदैछ, भनेपछि नाइन कमन आयो, x minus y minus four is equal to zero or X minus y minus 4 is equal to कति हुने भयो? 0, किनकि यो 9 उता गएर डिभाइड हुन्छ, 0 बाई 9 भनेको 0 नै हुने भयो। और यक्स माइनस वाई भनेको कति हुने भयो? 4, यक्सको value 12 by y minus y is equal to 4, और यहाँ वाई एलसिएम आयो भने 12 minus y square is equal to 4 और 12 minus y square is equal to के हुने भयो? 4 वाई हुने भयो। त्यसो भए अब हेरौँ, यो वाई स्क्वायरलाई सबैलाई उता लग्नुहोस्, के हुन्छ? Y square plus 4 y minus 12 is equal to 0। अब हेर्नुहोस्, यसलाई हामीले सिम्प्लिफिकेसन गर्नुपर्नेछ भनेपछि हामीलाई दुईवटा यस्तो नम्बर चाहिएको छ जुन मल्टिप्लाई गर्दा कति होस्? माइनस 12 होस् र जोड्दाखेरि एड गर्दाखेरि कति होस्? हेर्नुहोस् त, प्लस 4 होस् जोड्दाखेरि। त्यस्तो खालको दुईवटा नम्बर चाहिएको छ। भनेपछि के के हुनसक्छ हेर्नुहोस्, 12को 2 6 जा 2 3 जा भनेपछि एउटा नम्बर चाहिँ मैले के लिएँ? 3 2 जा 6 लिएँ, अर्को नम्बर चाहिँ मैले के लिएँ? 2 लिएँ। भनेपछि हेर्नुहोस्, एउटा नम्बर प्लस 6, अर्को नम्बर माइनस 2, यो दुइटा मल्टिप्लाई गर्नुहोस्, माइनस 12 भयो, यो दुइटा जोड्नुहोस्, प्लस 4 भयो। भनेपछि हाम्रो दुइटा नम्बर के के रहेछ? एउटा प्लस 6, अर्को minus 2। So 0 is equal to y square plus 6 y minus 2 y minus 12 और 0 is equal to, अब यो दुइटामा कमन लिनुहोस् वाई, के भयो? वाई प्लस 6, यो दुइटामा के कमन आउँछ? माइनस 2, भनेपछि y minus sorry y plus 6 हुने भयो। और अब हाम्रो 0 is equal to y plus 6 र वाई माइनस 2 आउने भयो होइन, वाई प्लस 6 अनि वाई माइनस 2। त्यसो भए either y plus 6 is equal to 0 or y minus 2 is equal to 0। त्यही भएर वाईको भ्यालु आयो माइनस 6, यहाँ वाईको भ्यालु आयो कति? 2। अब हेर्नुहोस्, वाईको भ्यालु माइनस 6 त हुँदैन, यो त इम्पोसिबल हो, किनकि हाम्रो वाई भनेको वान्स प्लेसको नम्बर हो, वान्स प्लेसको नम्बर माइनस कसरी हुनसक्छ र? होइन, त्यो त हुँदै हुँदैन, माइनस नेगेटिभ त हुँदैन। भनेपछि हाम्रो वाईको भ्यालु कति हुने रहेछ? 2 हुने रहेछ। भनेपछि वाईको भ्यालु 2 हुन्छ भने एक्सको भ्यालु कति हुन्छ हेर्नुहोस् त, इक्वेसन वानमा के छ? 12 बाई वाई छ हो, भनेपछि 12 बाई 2 हुने भयो, भनेको कति हुने भयो? 6 हुने भयो। त्यसो भए हाम्रो हेन्स हामीलाई फाइन्ड the number भनेको थियो, त्यही भएर हामीले जुन नम्बर पत्ता लगाउनुपर्छ त्यो नम्बर भनेको के हो? 10 एक्स प्लस वाई हो। भनेपछि 10 इन्टु एक्स भनेको 6 प्लस 2, 60 प्लस 2 भनेको कति हो हाम्रो? 62 चाहिँ हाम्रो के हो? त्यो रिक्वायर्ड नम्बर हो। ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 16मा। हेर्नुहोस्, क्वेसन चाहिँ यति दिएको छ, फिगर सिगर केही पनि दिएको छैन, फिगर मैले आफै बनाएको हो। के भनेको छ? एउटा ट्रायङ्गल रहेछ अरे एसटियु भन्ने ट्रायङ्गल, र अर्को प्यारलोग्राम छ टियुभिडब्लु भन्ने प्यारलोग्राम छ। यो दुईवटा प्यारलोग्राम चाहिँ एउटै बेसमा छ अरे क्या, टियु भन्ने सेम बेसमा छ अरे र यो एसबी र टियु भन्ने सेम प्यारलल लाइनमा छ अरे, दुइटै ट्रायङ्गल पनि प्यारलोग्राम पनि। अनि के भनेको छ? Prove that the area of parallelogram TUVW is double of the area of triangle भनेको ट्रायङ्गलको एरियाभन्दा डबल हुन्छ भनेर प्रुभ गर भनेको छ। भनेपछि मैले हेर्नुहोस् गिभन कुराहरू लेखेँ। गिभनमा के के कुरा लेखेको छु भन्दाखेरि यो प्यारलोग्राम हो टियु डब्लुबी र एसटियु भनेको ट्रायङ्गल हो। मैले यो फिगर बनाएँ हेर्नुहोस्, यसरी टियुडब्लुबी गरेर सुरुमा प्यारलोग्राम बनाएँ अनि एउटा यसरी ट्रायङ्गल बनाएँ। अब यो म मेटाइदिन्छु हेर्नुहोस्, मैले फिगर खासमा यति बनाएँ। अब यो जुन बेस हेर्नुहोस् त, दुइटै ट्रायङ्गल र प्यारलोग्रामको बेस के छ? सेम छ। टियु भन्ने के छ? सेम बेस छ होइन, it is the same base. र प्यारल लाइन के छ? एउटा यो टियु अर्को यो एसबी भन्ने प्यारल लाइनमा छ, दुइटै ट्रायङ्गल पनि र प्यारलोग्राम पनि होइन। सो अब मैले यहाँ गिभन लेखेँ। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ अरे? यो प्यारलोग्रामको एरिया चाहिँ ट्रायङ्गलको एरियाभन्दा दुई गुणा छ। त्यही भएर ट्रायङ्गलको एरियालाई यदि मैले यहाँ टूले मल्टिप्लाई गरेँ भने हाम्रो प्यारलोग्रामको एरिया आउँछ। यो कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। मैले प्रुभ गर्नको लागि के गर्छु भन्दाखेरि हेर्नुहोस्, एउटा यहाँदेखि यसरी पर्पेन्डिकुलर लाइन तानेँ है, त्यही भएर मैले यो कन्स्ट्रक्सनमा लेखेको छु। यहाँबाट यसरी पर्पेन्डिकुलर लाइन तानेँ, डटेड लाइन, अनि यहाँदेखि यसरी एक्सटेन्ड गरेँ होइन।
ठ्याक्कै यो चाहिँ पर्पेन्डिकुलर। अब यो पोइन्टलाई चाहिँ मैले यक्स मानिदिएँ। भनेपछि हाम्रो जुन टियु छ यो चाहिँ यक्ससम्म प्रोड्युस गऱ्यौँ हामीले, अनि यो यस यक्स के गऱ्यौँ, पर्पेन्डिकुलर तान्यौँ टिएक्समा, होइन? मैले यही कुरा कन्स्ट्रक्सनमा यहाँ लेखेको हो। अब कसरी प्रुभ गर्ने भन्ने कुरा चाहिँ अब हेरौँ है त हामी। यो हाम्रो फिगर छ। अब प्रुभ गर्नको लागि हेर्नुहोस्, यो जुन यस यक्स छ यो भनेको त के हो, हाम्रो हाइट हो। यो ट्रायङ्गलको पनि हाइट हो, यो प्यारलोग्रामको पनि के हो, हाइट हो, होइन? किनकि हाइट भनेको के हुन्छ, जहिले पनि ठ्याक्क पर्पेन्डिकुलर हुन्छ नि त, होइन? त्यसो भए अब एरिया अफ प्यारालेलोग्राम, यस्तो गरौँ न, पिआरएम लेखौँ न। एरिया अफ प्यारालेलोग्राम के अरे टियुडब्लुभी भनेको के हुन्छ, बेस इन्टु हाइट यसको फर्मुला। बेस भनेको टियु छ, हाइट भनेको के छ, एसएक्स छ, भनेपछि टियु इन्टु एसएक्स। रिजन के हो, Area of parallelogram is base into height, ठिक छ। अब सेकेन्ड नम्बरमा हेर्नुहोस्, ट्रायङ्गलको एरिया पनि निकालौँ न हामी। एरिया अफ ट्रायङ्गल एसटियु, त्यो ट्रायङ्गलको एरिया भनेको के हो, हरेक ट्रायङ्गलको एरिया भनेको 1/2 बेस इन्टु हाइट हुन्छ हो। अब 1/2 बेस भनेको त यही टियु हो, हाइट भनेको त सेम एसएक्स नै के हो, यो ट्रायङ्गलको पनि हाइट हो, किनकि दुईवटा प्यारल लाइनमा छ, प्यारल लाइनको हाइट त सेम हुन्छ, पर्पेन्डिकुलर डिस्टेन्स जहिले पनि, होइन? ल भनेपछि 1/2 बेस भनेको टियु नै छ, हाइट भनेको एसएक्स नै छ। के रिजन लेख्न सकिन्छ, Area of triangle is 1/2 base into height, यो रिजन भयो। भनेपछि यहाँबाट हेर्नुहोस् हामीले के लेख्न सकिन्छ, यो टूलाई त ल्याएर मल्टिप्लाई गर्ने हो भने 2 into area of triangle STU is equal to TU into SX भयो। अब थर्ड नम्बर स्टेटमेन्टमा हेर्नुहोस् हामीले के लेख्छौँ, यहाँ पनि टियु इन्टु एसएक्स भनेको यो छ, होइन? यहाँ पनि टियु इन्टु एसएक्स भनेको यो छ। त्यही भएर थर्ड नम्बर स्टेटमेन्टमा हामीले के लेख्न पायौँ भन्दाखेरि एरिया अफ प्यारालेलोग्राम टियुडब्लुभी भनेको चाहिँ area of, sorry, 2 times area of triangle है, 2 times area of triangle STU लेख्न पायौँ। कसरी, From statement 1 and 2, 1 र 2 स्टेटमेन्टबाट, होइन? ल त्यसो भए लास्टमा हामीले एउटा कन्क्लुजन लाइन लेख्नुपर्छ, के भन्दाखेरि hence area of a parallelogram is यति is double of the area of the triangle STU standing on the same base and between same parallel lines भनेर यसरी हामीले यो कुरालाई यहाँ लेख्यौँ। यो क्वेसनकै कुरालाई मैले यहाँ ल्याङ्ग्वेजमा लेखेको है, क्वेसनमा जे सोधेको छ त्यही कुरालाई मैले यहाँ हेर्नुहोस्, क्वेसनकै कुरालाई सेम यहाँ कन्क्लुजन लाइनमा लेखेको छु लास्टमा। अब हाम्रो 17 नम्बरको, यो हाम्रो 16 नम्बरको क्वेसन थियो। अब हाम्रो जुन 17 नम्बरको क्वेसन छ, यो 17 नम्बर क्वेसन चाहिँ हाम्रो कन्स्ट्रक्सनको क्वेसन छ है। अब यो कन्स्ट्रक्सनको क्वेसनमा के भनेको छ भन्दाखेरि construct a rectangle equal in area to the parallelogram PQRS in which PQ is equal to 3.5 centimeter, QR is equal to 5 centimeter and PR is equal to 4.6 centimeter भनिएको छ। भनेपछि यो जुन कन्स्ट्रक्सनको क्वेसन छ, यो कन्स्ट्रक्सनको क्वेसन चाहिँ मलाई अलि डिजिटल्ली गर्न पनि धेरै नै अप्ठ्यारो, किनकि कम्पास प्रोटेक्टरहरू युज गरेर गर्नुपर्छ। यहाँ मैले बनाउँदाखेरि फिगर एउटा केही पनि पर्फेक्टली हुँदैन है, र हजुरहरूलाई पनि एकदम बुझ्नलाई धेरै अप्ठ्यारो हुन्छ, क्यारम्यार हुन्छ, गजाङ गुजुङ हुन्छ, स्ट्रेट लाइन सरी त्यो कम्पासहरू युज नभएर हाम्रो आर्कहरू चाहिँ अलिकति युनिफर्म तरिकाले बन्दैन होइन, गर्न एकदमै अप्ठ्यारो हुन्छ। त्यही भएर म यो जुन कन्स्ट्रक्सनको क्वेसन्स छ त्यो चाहिँ अहिले गर्न एकदम असमर्थ छु। म हजुरहरूसँग क्षमा माग्न चाहन्छु, मलाई माफ गरिदिनु होला। यो क्वेसन चाहिँ हजुरहरूले आफै प्र्याक्टिस गर्नुहोला है, अरू भिडियोहरू हेरेर अथवा सरले पढाएको एकदम सिकेर चाहिँ कन्स्ट्रक्सन गर्नुहोला। म एउटा क्लास चाहिँ बोर्डमा लिन्छु, तपाईँहरूको यो कन्स्ट्रक्सनको मात्रै क्वेसन गराउँछु, त्यसमा म कन्स्ट्रक्सन मात्रै, कन्स्ट्रक्सनको कन्स्ट्रक्सन मात्रै सबै क्वेसन्सहरू गराएर त्यो जुन भिडियो छ मैले बोर्डमा गराएको एउटा ठुलो कम्पास, स्केल, प्रोटेक्टरहरू युज गरेर त्यो चाहिँ म छिटै बनाउँछु, त्यो भिडियोहरू हेर्नुहोला तपाईँहरू। ल त्यसो भए यो 17 नम्बरको क्वेसन चाहिँ मैले हजुरहरूलाई नै छोडिदिएँ, यो हजुरहरू आफै हेर्नुहोला। अब हामी 18 नम्बर क्वेसनमा जाउँ। हेर्नुहोस् 18 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि verify experimentally that the angle subtended by the equal arcs of a circle at center are equal। भनेको एउटा यस्तो छ, ल यो पनि मेटाइदिएँ मैले है। एउटा सर्कल छ यहाँ, एउटा सर्कल छ। अब त्यो सर्कल तपाईँले त बनाउन सक्नुहुन्छ है। ल मैले यहाँ क्वेसनमा के भनेको छ, दुईवटा फिगर नेसेसरी छ, दुईवटा फिगर बनाउनुपर्छ भनेको छ, त्यही भएर मैले दुईवटा फिगर बनाएको हो है।
एउटा फिगर 1, एउटा फिगर 2 लेखेर एउटा यसको सेन्टर हुन्छ, यसको पनि सेन्टर हुन्छ हो। अब क्वेसनले के भनेको छ, इक्वेल आर्कमा बनेको जुन एङ्गलहरू छ त्यो पनि के हुन्छ अरे, सेन्टरमा, कहाँ सेन्टरमा इक्वेल हुन्छ। इक्वेल आर्कले बनाएको सेन्ट्रल एङ्गल के हुन्छ, इक्वेल हुन्छ भनेर भनेको छ। भनेपछि यदि कुनै दुईटा आर्क इक्वेल छ भने हाम्रो सेन्ट्रल एङ्गल पनि इक्वेल हुन्छ। त्यही भएर मैले यसरी लाइन तानेँ। अब यो डायमिटरको लाइन भइहाल्यो, हेर्नुहोस् ठ्याक्कै सेन्टरबाट पास हुने लाइन हो। त्यही भएर यो सेन्टरबाट पास हुने दुइटै डायमिटर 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 भएर यो आर्क र यो आर्क त इक्वेल भइहाल्छ। भनेपछि हेर्नुहोस् यो एबी आर्कमा बन्ने जुन एङ्गल छ सेन्ट्रल एङ्गल, त्यो भनेको यो एङ्गल हो एओबी हो। र यो सिडी आर्कमा बन्ने एङ्गल भनेको हाम्रो यो हो सिओडी, यो एङ्गल हो है। अब हाम्रो क्वेसनले चाहिँ के भनेको छ, के प्रुभ गर्नु भनेको छ एक्सपेरिमेन्टल्ली, जुन एओबी एङ्गल र जुन सिओडी एङ्गल छ यो दुईवटा एङ्गलहरू चाहिँ इक्वल हुन्छ अरे। किनकि एबी आर्क र सिडी आर्क त के छ, इक्वल छ। अब यो इक्वल आर्क डायमिटरको लाइन भएर यो जहिले इक्वल हुने भयो, नत्र इक्वल आर्क बनाउने एउटा तरिका छ, त्यो चाहिँ म तपाईँलाई सेकेन्ड फिगरमा सिकाउँछु है। ल अब सेकेन्ड फिगरमा चाहिँ तपाईँ कसरी बनाउनुहोस् भन्दाखेरि तपाईँहरूसँग त के हुन्छ, कम्पास र यो त हुन्छ पेन्सिल होइन। यसरी तपाईँले एउटा आर्क बनाउनु भयो र अर्को यहाँ यसरी लाइन तान्नुभयो। ल मैले यसरी यो मेटाइदिएँ, एबी छोडिदिउँ, यो पोइन्टको नाम ए भयो अरे, यो पोइन्टको नाम बी भयो अरे। अब हेर्नुहोस् तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो एउटा ऱ्यान्डमली बनाउनु भयो। अब ए भन्ने पोइन्टमा कम्पासको फलामको चुच्चो राख्नुहोस् र बी भन्ने पोइन्टमा चाहिँ यसरी तपाईँले काट्नुहोस् होइन। यो एबी आर्क त बनाउनु भयो, भनेपछि यो एबी आर्क नापेर एबी आर्क नाप्नु अनि यो पोइन्टमा कम्पास राख्नु अनि यतापट्टि काट्नु, कहाँ काटिन्छ यसरी काट्नु अनि एउटा आर्क यसरी यहाँदेखि यो पोइन्टसम्म पनि यसरी जोड्नु हो। ल अब यो पोइन्टको नाम सी भयो, यो पोइन्टको नाम मानिलिउँ डी भयो भने हाम्रो ए यो जुन यो आर्क र यो आर्क के हुन्छ, बराबरी हुन्छ, किनकि तपाईँले नापेर काट्नु भएको छ नि त होइन। ठक्क त्यसलाई कम्पासले पनि नाप्नुहोस् न, फलामको चुच्चो एमा राखेर बीसम्मको नाप्नुहोस् र सीमा राखेर डीसम्मको नाप्नुहोस्, तपाईँको आर्क चाहिँ इक्वल हुनु पऱ्यो क्या, त्यो कम्पासले नाप्दाखेरि बराबरी हुनु पऱ्यो। त्यस्तो भयो भने पनि आर्क के हुन्छ, इक्वल हुन्छ है। यसरी दुईवटा फिगर बनाउनुहोस्। अब दुईवटा फिगरमा हेर्नुहोस् है, हामीलाई के भनेको छ, एङ्गलहरू इक्वल देखा भनेको छ। भन्नुको मतलब यो केसमा पनि यो एङ्गल, यो सेन्ट्रल एङ्गल एओबी, किनकि एबी आर्क र सिडी आर्क के छ, बराबरी छ। एबी आर्कमा भएको एङ्गल भनेको एओबी हो, सिडी आर्कमा भएको एङ्गल भनेको सिओडी हो। यो दुईवटा एङ्गलहरू पनि के हुन्छ, हामीले अब इक्वल देखाउनु पर्ने हुन्छ फिगर टूमा। त्यही भएर एउटा यसरी टेबल बनाउनुहोस्, ठिक छ। फिगर्स लेख्नुहोस्, एउटा एङ्गल एओबी चाहिएको, अर्को सिओडी चाहिएको। हेर्नुहोस् त दुइटै फिगरमा नाम चाहिँ एउटै लेख्नुहोस् है, फिगर त्यो फिगरहरूको नाम चाहिँ एउटै लेख्नुहोस्। नाम लेखेपछि हाम्रो एउटा टेबलले काम सकिन्छ। अब एओबी भन्ने जुन एङ्गल छ फर्स्ट फिगरमा, यो एङ्गल तपाईँले नाप्नुहोस् प्रोटेक्टर लिएर, ठिक छ। तपाईँको अब 30 डिग्री, 40 डिग्री, 50 डिग्री, 60 डिग्री कति आउँछ लेख्नुहोस्। अब मैले त यहाँ नाप्न मिलेन, मानिलिउँ यो यक्स डिग्री आयो अरे, यक्स आयो अरे, ठिक छ। त्यस्तै यही सेम फिगरमा अर्को यो सिओडी भन्ने यो एङ्गल पनि नाप्नुहोस्। त्यो एङ्गल नाप्दाखेरि हेर्नुहोस् तपाईँको एओबी यदि 30 डिग्री आएको छ भने यो पनि 30 डिग्री आउँछ, एओबी 50 डिग्री आएको छ भने यो पनि 50 डिग्री आउँछ, आउनै पर्छ। तर तपाईँ नाप्नुहोस् कति आउँछ है, ठ्याक्कै सेम आउँछ। भन्नुको मतलब यो यदि एक्स आएको छ भने सिओडी पनि कति आउँछ, यक्स नै आउँछ। सिमिलरली सेकेन्ड फिगरमा हेर्ने हो भने यदि तपाईँले यो एङ्गल एओबी नाप्नुहुन्छ, यो तपाईँको 20, 30, 40, 50 जति पनि आउन सक्छ। मानिलिउँ मैले माने यो why degree आयो भने यहाँ मैले वाइ लेख्छु भने यो एङ्गल पनि म नाप्छु सिओडी, यो पनि सेन्ट्रल एङ्गलै हो, यो पनि कति आउँछ मेरो वाइ नै आउँछ, दुइटै बराबरी आउँछ, आउनुपर्छ, ठिक छ। रिजल्टमा हेर्नुहोस् मैले के लेख्न पाएँ, तपाईँहरू त प्रोटेक्टरले एङ्गल नाप्नुहुन्छ, कति कति एङ्गल भयो लेख्नुहुन्छ। तपाईँले यसरी लेखिसकेपछि तपाईँ यसो हेर्नुहोस्, यो र यो एङ्गल जहिले पनि बराबरी नै आइरहेको हुन्छ क्या। त्यही भएर angle AOB is equal to angle COD लेख्न पाउनुहुन्छ। यो केसमा पनि दुइटै वाइ छ भनेपछि angle AOB is equal to यहाँ पनि सिओडी। भनेपछि यो टेबलबाट हामीले हेरेर के थाहा पायौँ भन्दाखेरि सेन्ट्रल एङ्गलहरू के हुँदो रहेछ, बराबरी हुँदो रहेछ। हेर्नुहोस् त रिजल्टमा त्यही भनेको छ, एओबी र सिओडी के छ, बराबरी छ। भनेपछि मैले एउटा कन्क्लुजन लाइन लेख्छु, hence the angle subtended by equal arcs of a circle at center are equal. ठ्याक्क क्वेसनमा जे छ त्यही कुरालाई मैले यहाँ कपी पेस्ट हान्दै कन्क्लुजन लेखेँ, सक्यो, ठिक छ। ल यो क्वेसन नम्बर हाम्रो 17 सरी 18 थियो, त्यो 18 नम्बरको क्वेसन पनि सकियो। अब हामी 19 नम्बरको क्वेसनमा आउँदैछौँ। हेर्नुहोस् है, 19 नम्बरको क्वेसनमा चाहिँ यसरी यो हाइट एन्ड डिस्टेन्सको क्वेसन दिएको छ हामीलाई, ठिक छ। हाइट एन्ड डिस्टेन्सको क्वेसन दिएको छ। An observer observe from the top of a house, एउटा घरको छतबाट, टप अफ हाउसबाट चाहिँ हेरेछ अरे, केमा? छतबाट हेरेछ केमा? टावरको टपमा। र एङ्गल अफ इलिभेसन कति पाएछ? 45 डिग्री चाहिँ पाएछ एङ्गल अफ इलिभेसन है। भन्छ यहाँ हेर्नुहोस् है, मैले एउटा यहाँ के गर्छु भन्दाखेरि घर बनाउँदैछु, यो घरको हाइट भयो है। ल एबी भनेको यो हाम्रो घर हो अरे, घरको मैले हाइट बनाएँ एबी, ठिक छ। त्यस्तै अर्को यहाँ छ हाम्रो टावर, यो चाहिँ अग्लो टावर रहेछ। यो टावरको नाम चाहिँ मैले यसरी सिडी बनाएँ। अब हेर्नुहोस्, यो बिसी लाइन भनेको के हो भन्दाखेरि, हेर्नुहोस् है, बिसी लाइन अलिक स्ट्रेट भएन, स्ट्रेट बनाउँछु, ल सिधा भयो नि। यो चाहिँ मेटाइदिउँ यसरी, यो स्ट्रेट। ल यो सिडी भनेको टावर हो। अब हाम्रो क्वेसनमा के भनेको छ भन्दाखेरि हेर्नुहोस्, एउटा अब्जर्भरले घरको टुप्पोबाट कहाँ हेरेछ अरे? टावरको टुप्पोमा हेरेछ र एङ्गल अफ इलिभेसन 45 डिग्री भनेपछि यो टुप्पोबाट यसरी, घरको टुप्पोबाट यो टुप्पोमा यसरी हेरेछ है, यहाँबाट आँखाले हेर्दाखेरि चाहिँ एङ्गल अफ इलिभेसन कति डिग्री बनाएछ अरे? 45 डिग्री। भन्नुको मतलब यो एङ्गल चाहिँ हाम्रो 45 डिग्री बनिराखेको रहेछ, ठिक छ। र हेर्नुहोस्, टावरको हाइट दिएको छ र घरको, सरी टावरको हाइट निकाल्नु भनेको छ, यो सिडी हाइट निकाल्नु भनेको छ। मानिलिउँ यो ई हो अरे, भनेपछि यो सिडी भनेको टावरको हाइट हो, यो इक्वल टु what भनेको छ। त्यस्तै गरिकन if the height of the house is 15 meter, यो घरको हाइट यो जुन एबी छ यो भनेको 15 मिटर दिएको छ र distance between tower and house is 100 meter, यो चाहिँ 100 मिटर दिएको छ, ठिक छ। त्यसो भए हेर्नुहोस् मैले के गरेँ, घरको हाइट भनेको एबी माने, एबी भनेको हाम्रो घरको हाइट हो, टावरको हाइट सिडी यो हामीले निकाल्नु भनेको छ र distance between tower and house 100 meter भनेको यो बिसी दिएको छ कति? 100 मिटर। अब हेर्नुहोस् यो बिसी र यो एई त के हुन्छ? सेम हुन्छ, यो र यो साइड त अपोजिट साइड अफ रेक्टेङ्गल हो, त्यही भएर एई भनेको पनि कति हुन्छ? 100 मिटर नै हुन्छ, ठिक छ। र यो जुन इसी छ यो पनि 15 मिटर हुन्छ, किनकि रेक्टेङ्गलको अपोजिट साइड हो। त्यही भएर यहाँ मैले के लेख्न सक्छु? इसी is equal to पनि कति हुनसक्छ, कति हुन्छ? 15 मिटर हुन्छ। अब हेर्नुहोस् हामीलाई सिडी निकाल्नु भनेको छ टावरको हाइट। सिडी भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ डिई प्लस के हो? इसी हो, हैन। अब डिई हामीलाई थाहा छैन, इसी त हाम्रो कति थाहा छ? 15 मिटर हो, त्यही भएर डिई प्लस 15 हुन्छ हैन मिटर। भनेपछि यदि हामीले डिई निकाल्न सक्यौँ भने हामीले टावरको हाइट निकाल्न सक्छौँ यो क्वेसनमा है। ल अब यहाँ हेर्नुहोस्, यो जुन ट्रायङ्गल छ यो राइट एङ्गल ट्रायङ्गल हो, किनकि यसले 90 डिग्री बनाउँछ है। यो टावरले ग्राउन्डमा 90 डिग्री बनाउँछ, किनकि टावर त के हुन्छ? सिधा हुन्छ, बाङ्गो त हुँदैन होइन, त्यही भएर 90 डिग्री बनाउँछ। सो हामी यहाँ के लेख्न सक्छौँ? इन राइट एङ्गल ट्रायङ्गल, कुन ट्रायङ्गल? डिएई भन्ने ट्रायङ्गल, ठिक छ। डिएई यो ट्रायङ्गलमा चाहिँ हाम्रो हेर्नुहोस् है, एउटा हामीलाई यो डिई निकाल्नु पर्नेछ, यो निकाल्नु पर्नेछ डिई, र यो दिएको छ भनेपछि यसको अपोजिट साइड यो भनेको पर्पेन्डिकुलर हो र यो भनेको बेस हो हैन। यो चाहिँ हाइपोटेनस हो, राइट एङ्गलको अपोजिट साइड, यसलाई हामी हाइपोटेनस भन्छौँ। यो राइट एङ्गलको अपोजिट साइड हो, राइट एङ्गलको अपोजिट साइड हाइपोटेनस, रिफरेन्स एङ्गलको अपोजिट साइड पर्पेन्डिकुलर र बाँकी रहेको अर्को बेस भयो। भनेपछि हामीलाई पर्पेन्डिकुलर निकाल्नु पर्ने छ, बेस हामीलाई थाहा छ 100 मिटर। भनेपछि हामीले कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, पर्पेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेसियो भनेको एउटा ट्यान हो, अर्को कट हो। ट्यान थिटा भनेको पी बाई बी भनेको पर्पेन्डिकुलर बाई बेस, कट भनेको बेस बाई पर्पेन्डिकुलर। तपाईँले जुन पनि युज गर्दा हुन्छ, मैले चाहिँ ट्यान युज गरेँ।
Tan 45 भनेको पी बाई बी, पर्पेन्डिकुलर भनेको डिई छ, बेस भनेको एई छ, DE by AE। Tan 45को value 1, DE हामीलाई थाहा छैन, एई भनेको कति छ हाम्रो? 100 मिटर छ है। एई भनेको यहाँ मैले हेर्नुहोस्, 100 मिटर यहाँ लेखेको छु है, यो 100 मिटर छ। ल, मैले मेटाइदिएँ। त्यसो भए डिईको भ्यालु कति आयो? 100 इन्टु 1 भनेको 100 मिटर आयो। सो टावरको हाइट कति हुन्छ त? हाइट अफ टावर भनेको के हो? डिसी हो। यो भनेको फिगरमा हेर्नुहोस्, डिई र यो इसी जोड्नु पर्यो, डिई प्लस इसी। डिई आएको छ 100 मिटर, इसी छ हाम्रो कति? 15 मिटर। हामीले यहाँ पनि लेखेका छौँ होइन, यी 15 मिटर भनेर। सो यो मेटाइदिँदैछु ल, यो भयो 15 मिटर भनेपछि हाम्रो आयो 115 मिटर टावरको height। It is our required answer। ठिक छ, यो हाइट एन्ड डिस्टेन्सको क्वेसन थियो, यो क्वेसन हामीले सल्भ गरिसकेका छौँ। ल, यो क्वेसन नम्बर 19 पनि हाम्रो सकियो। अब हामी क्वेसन नम्बर 20मा प्रवेश गर्दैछौँ। यो हाम्रो ग्रुप बीको लास्ट क्वेसन हो, क्वेसन नम्बर 20। यसरी हेर्नुहोस्, के भनेको छ भन्दाखेरि, if the third quartile Q3 is 60, third quartile 60 दिएको छ, find the value of P भनेको छ। पी भन्ने भ्यालु जुन छ त्यो हामीले निकाल्नु पर्ने छ, यो भ्यालु हो। त्यसो भए अब हेर्नुहोस्, थर्ड क्वार्टाइल 60 हो भने क्वार्टाइल यहाँ म लेख्छु, थर्ड क्वार्टाइल कति हो? 60 हो। अब पहिला यसो गरौँ न त, फ्रिक्वेन्सी जोडौँ। फ्रिक्वेन्सी जोड्दाखेरि कति हुन्छ हेर्नुहोस्, summation of frequency equal to N equal to कति हुन्छ हेर्नुहोस्, 3 प्लस 5 भनेको 8, 8 प्लस 4 भनेको 12, 12 प्लस 5 भनेको 17, 17मा फेरि यो 4 जोड्दाखेरि 21, 21मा पी जोड्दा 21 प्लस पी र त्यसमा 3 जोड्दाखेरि 24 प्लस पी आउँछ हाम्रो टोटल नम्बर अफ आइटम्स अथवा टोटल फ्रिक्वेन्सी। समेसन एफ भनेको टोटल फ्रिक्वेन्सी, एन भनेको नम्बर अफ आइटम्स, यो जहिले पनि बराबरी हुन्छ होइन। ल, अब हामीलाई क्वार्टाइल क्लासको फर्मुला हेर्नुहोस्। थर्ड क्वार्टाइल क्लास भनेको 3 एन बाई 4, तर एनको भ्यालु के छ? 24 प्लस पी छ। त्यो फर्मुला हालेर थर्ड क्वार्टाइल क्लास आउँदैन, किनकि पीको भ्यालु थाहा छैन। अब थर्ड क्वार्टाइल क्लास कसरी निकाल्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो थर्ड क्वार्टाइल कति छ? 60 छ। भनेपछि हाम्रो क्वार्टाइल क्लास के हुन्छ? 60 टु 70 हुन्छ, 50 टु 60 हुँदैन है, कन्फ्युज नहुनु होला, किनकि 50 टु 60मा 50देखि 59सम्मको डाटा मात्रै लेखिन्छ र 60 टु 70मा 60देखि 69सम्मको डाटा लेखिन्छ। त्यही भएर हाम्रो 60 टु 70 भनेको चाहिँ के हो? थर्ड क्वार्टाइल क्लास हो। त्यही भएर यहाँ लेख्न सक्छौँ, since Q3 lies in 60 to 70, therefore Q3 class भनेको कति हुन्छ? 60 टु 70 हुने भयो होइन। ल, अब यो हाम्रो Q3 class भइसकेपछि यहाँ पी छ है। अब सिएफ कति हुन्छ निकालौँ न त हामी। क्युमुलेटिभ फ्रिक्वेन्सी 3 छ, 3 plus 5 8, 8 plus 4 12, 12 plus 5 17, 17मा 4 जोड्दा 21, यहाँ 21 प्लस पी, यसमा पनि 3 जोड्दाखेरि 24 प्लस पी हुन्छ। हाम्रो टोटल फ्रिक्वेन्सी र जुन यो टोटल क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ यो जहिले पनि बराबरी आउनुपर्छ है। यो चेक गर्ने तरिका, यदि बराबरी आएन भने हामीले कहीँ डाटा रङ गरेको छौँ भन्ने कुरा हुन्छ। हाम्रो बराबरी आएको छ भने चाहिँ हाम्रो ठिक छ। अब हेर्नुहोस्, यो कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिजमा त एउटा क्वार्टाइल क्लास हुने भयो। अर्को Q3को फर्मुला हामीलाई थाहा छ, के हो? Lower class L by 3 N by 4 minus CF by F into H। L भनेको लोवर क्लास हेर्नु 60 टु 70 छ, लोवर क्लास 60 हो, अप्पर क्लास 70 हो, त्यही भएर यलको भ्यालु 60। Q3 पनि दिएको छ हामीलाई 60। 3 एन बाई 4 भनेको 3, यनको value 24 plus P by 4 छ, माइनस सिएफको कुरामा भन्छु, यो एफ भनेको चाहिँ फ्रिक्वेन्सी हो, यो एफ भनेको चाहिँ हाम्रो जुन क्वार्टाइल क्लास छ त्यसको फ्रिक्वेन्सी हो, कति छ? पी छ। इन्टु एच भनेको क्लास इन्टरभल हेर्नुहोस् कतिको ग्याप छ, 10 to 20, 20 to 30 भनेको 10 10को ग्याप छ, त्यही भएर क्लास इन्टरभल एच भनेको 10 हुन्छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सीको कुरा आयो हेर्नुहोस्, यो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ भने तपाईँको यसलाई भन्छौँ हामी प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जुन क्वार्टाइल क्लास छ त्यो क्वार्टाइल क्लासको भन्दा एक स्टेप माथिको फ्रिक्वेन्सी। अब हाम्रो 60 टु 70 के छ? क्वार्टाइल क्लास छ। त्यसो भए हाम्रो यो एक स्टेप माथिको के हो? 21 भनेको चाहिँ हाम्रो यसमा सिएफ हुन्छ होइन, 21 प्लस पी हुँदैन, हाम्रो क्वार्टाइल क्लासको एक स्टेप माथिको होइन, त्यही भएर 21 हुन्छ। सो यसको भ्यालु भयो 21।
और अब यो 60 यता जान्छ, 60 माइनस 60 हुने भयो, is equal to, अब यहाँ हेर्नुहोस् माथि मैले 4 एलसिएम लिएँ भने 3 इन्टु 24 भनेको 3 4 जा 12को 2 क्यारी ओभर 1, 3 2 जा 6, 1ले गर्दा 72 प्लस 3p minus, अब यो 21 छ, 21 इन्टु 4 भनेको कति हुन्छ त भन्दा 4 1 जा 4, 4 2 जा 8, 84 हुन्छ, डिभाइडेड बाई यहाँ पी छँदैछ इन्टु 10 भयो। और अब हेर्नुहोस् 60 माइनस 60 भनेको 0 is equal to 72मा 84 सब्ट्र्याक्ट गऱ्यो भने 72 माइनस 84 गर्दाखेरि 12 हुन्छ, त्यही भएर 3p minus 12 divided by 4, अब यो पी यहाँ आएर मल्टिप्लाई हुन्छ इन्टु 10 हुने भयो। और अब हेर्नुहोस् 0 इन्टु 4p, यो 10 आएर यतातिर के हुन्छ डिभाइड हुन्छ, divide by 10 is equal to 3p minus 12 or 0 is equals to 3p minus 12 or 12 is equals to 3p। त्यसो भए यो 3 यता आएर डिभाइड हुन्छ 12 बाई 3, पीको भ्यालु कति आयो 12 बाई 3 भनेको 4, भनेपछि हाम्रो पीको भ्यालु आयो 4। It is our required answer. हामीलाई क्वेसनमा what is the value of p भनेर क्वेसनमा सोधेको थियो, हेर्नुहोस् है, find the value of p भनेको छ, त्यही भएर हामीले पीको भ्यालु निकाल्यौँ कति 4। It is our required answer. ठिक छ। ल हाम्रो ग्रुप बीको जुन 10वटा क्वेसन थियो 10वटा क्वेसन हामीले सल्भ गरिसकेका छौँ, हाम्रो 40 मार्क्स पाकिसकेको छ र हाम्रो यो ग्रुप बी पनि सकिसकेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्टमा रिप्लाई गर्नुहोला, साथसाथै लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला, यो हाम्रो विनम्र अनुरोध छ। किनकि हेर्नुहोस् है हामीले चाहिँ यो नेपालमा अब हेर्नुहोस् यो शिक्षामा एजुकेसनमा धेरै व्यापारीकरण भइसकेको छ हैन। शिक्षामा अब 8 9 10 पढ्नु पऱ्यो, 7 10सम्म क्लास पढ्दा पनि पैसा लाग्छ, 11 12मा पढ्दा पनि 2-3 लाख रुपियाँ 4 लाख रुपियाँ लाग्छ, त्यस्तै ब्याचलरमा पढ्दाखेरि अब 7-8 लाख 10 लाख 12 लाखसम्म लाग्छ। हामीले चाहिँ सकेसम्म विद्यार्थीले निःशुल्क शिक्षा पाउन् हैन, किनकि विद्यार्थीहरूको अधिकार हो कि शिक्षा फ्रीमा पाउनु पर्यो है, निःशुल्क शिक्षा पाउनु पर्यो। त्यो अभियान हामीले चलाइरहेको छौँ कि सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीले चाहिँ अनलाइनबाट एकदम फ्रीमा एजुकेसन पाउन् हैन, कलेजमा पैसा तिर्नु नपरोस् भनेर हामीले भिडियोहरू बनाइरहेका छौँ। त्यही भएर सकेसम्म हजुरहरूले सेयर गरेर चाहिँ लाइक र सब्सक्राइब नगरे पनि सेयर गरेर चाहिँ हामीलाई मद्दत गरिदिनु होला। नेपालको दुर्गमभन्दा दुर्गम क्षेत्र, विकट क्षेत्रहरूमा, मुस्ताङ, मनाङ हैन, दार्चुला यस्ता क्षेत्रहरूमा चाहिँ सकेसम्म पुर्याइदिनु होला, किनकि सबैको मातापितासँग चाहिँ आफ्नो छोराहरूलाई पढाउनको लागि इनफ आर्थिक अवस्था राम्रो नहुन सक्छ है। त्यही भएर फ्रीमा एजुकेसन पायो भने उनीहरूले कम्तीमा पढ्छन्। त्यही भएर सकेसम्म सेयर गरेर तपाईँहरू पनि नेपाल अनलाइन स्कुलको चाहिँ एउटा सहयोगी पात्र बन्न सक्नुहुनेछ। हामीलाई सहयोग गर्नुहोला सेयर गरेर। यति भन्दै म हजुरहरूसँग बिदा चाहन्छु र हामीलाई केही हजुरहरूले सजेसन दिन सक्नुहुन्छ र सजेसन दिन र हाम्रो बारेमा अरू जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा तपाईँले वाट्सएप हैन, वाट्सएप त्यस्तै भाइबर पाउनुहोस् है, वाट्सएप, भाइबर र टेलिग्राममा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। र यति हजुरहरूलाई सहयोग गर्ने इच्छा छ भने हजुरहरूले आफ्नो नोटलाई स्क्यान गरेर पिडिएफ बनाई हामीलाई पठाउन सक्नुहुनेछ। हामीलाई नोट भएपछि त्यो नोटको रेफरेन्सबाट हामीले पढाउन अलि सक्नेछौँ, हामीलाई पढाउन सजिलो हुनेछ है। हजुरहरूले यसकै यो टेलिग्राम, वाट्सएप अथवा भाइबरमा पनि नोटको पिडिएफ पठाउन सक्नुहुनेछ। र यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।